मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ फेरि नयाँ भ्लगमा। सेवा सेमुना सेवाहरू जे जति छ सबलाई नमस्ते एकमुष्ट है। अहिले चाहिँ दिउँसोको भन्नु है, मर्निङको बिहानको 11 बजिसकेको छ। सो त्यही हो, अब हल्का कपाल सपाल काटेर आजको दिनचर्याहरू सुरु गरिनेछ। त्यही भनौँ, भर्खर भर्खर उठ्यो। अब आज छुट्टी भएको कारणले हल्का कपाल सपाल काट्ने अनि फुटबल सुटबल खेल्नु जाने होला दाइहरूसँग, हल्का सल्का खेल्नु नआए पनि त्यो त्यसरी बित्नेछ। सो साथीहरू, म चाहिँ रेडी भइसकेँ हो। मेरो आज यस्तो छ लुक्स, के टप्ली भन्छ यो, एकदम अहिले चर्चामा छ। अनि यहाँको वेदर चाहिँ यस्तो छ पुरा। जहिले शनिबार शनिबार चाहिँ पानी पर्नुपर्छ, पानी पनि पर्छ क्या शुक्रबार, यस्तो एकदम हुन्छ। छुट्टी भएको भए अनि फेरि कहिले कहिले चाहिँ घाम लाग्छ छुट्टीमा पनि। अनि यस्तो छ, राख्नुपर्ने हुन्छ यता। यस्तो छ है ठाउँ चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ। हाम्रो कम्पनी तलतिर पर्छ, यो गाडी भएको साइड जानुपर्ने हामी यतापट्टि लेफ्ट साइड। दाइलाई स्वागत छ मेरो भ्लगमा। के छ सेवारो भनिदिनु न।
सेवारो है सेवारो।
दाइ चाहिँ लिम्बू पऱ्यो, सेवारो। यस्तो छ ठाउँ चाहिँ बाबा, not bad, Korea is not bad. Scooty मात्रै कुद्छ त यार, स्कुटर बाइकहरू यहाँ गाडीभन्दा महँगो छ अरे क्या साथीहरू, तपाईँलाई याद छ गाडीभन्दा महँगो अरे क्या स्कुटी। त्यस्तो जग्गा हो कोरिया चाहिँ। चार खुट्टै जस्तो, दुई खुट्टै महँगो महँगो। हामी पनि अपार्ट किन्छ अब भनेर गफ लाउनु मिल्दैन, त्यस्तो गफ लाउनु मिल्दैन। हामीले खाना खाने रेस्टुरेन्ट है साथीहरू, यो भित्र छिरो खायो। अब चिसो चिसो छ, तर अब गर्मी बढिसकेको छ, म चाहिँ टी सर्टमै हेर्दैछु। यसलाई सिसी क्यामेरा हुन्छ है, फटा गऱ्यो कि अघि स्क्यानिङ भएर पुलिसले त्यहाँ हराउने डराउने हराउने कुराहरू भुइँमै लडिरहेछ भने के हराउँदैन कोरिया, त्यस्तो जग्गा क्या। र अहिले तपाईँहरूलाई म सेलुनमा भेट्छु है।
लिम्बूहरू
यहाँको जग्गा चाहिँ यस्तो छ, अपार्ट छ है त्यो त।
जम्मा जम्मी एक दुई महिना पनि एक ठाउँमा बस्दैन जस्तो लाग्यो क्या यो कपाल
अनि चल्नु पऱ्यो नि त बस्नुको लागि, कस्तो ग्रिन आइसकेको हरियाली। त्यही हो।
टिकेर।
हामी चाहिँ यहाँ छेउमा पनि सेलुनहरू छ, तर हामी त्यहाँ किन काट्नु जाँदैछौँ भने त्यहाँ चाहिँ छुट छ क्या, नयाँ ओपनिङ भएकोले 30% छुट छ। जहाँ छुट त्यहाँ काट्ने पनि त सेभिङ पनि त गर्नु पऱ्यो होइन। त्यही साथीहरू के भन्नु है। सो यही यसमा जानु लागेको आतारो के हो नाम त्यहाँ, आत्ता सायद त्यो होला, यहाँ जानु लागेको क्या कपाल हान्नु चाहिँ। हेरौँ ल भित्र कस्तो छ टक्क गएर। त्यो साथीहरू स्याड न्युज चाहिँ के भयो भने, जहाँ म कपाल काट्नु अहिले गएको थिएँ त्यो ठाउँमा चाहिँ आज उसको धेरैजना कस्टमरहरू आउनु भएर चाहिँ टाइम छैन अरे। सो त्यही भएर म अब फेरि अर्कोतिर जानुपर्ने हुन्छ। एकछिन अब ब्याङ्कमा भाइ पैसा झिक्ने भनेर एटिएममा गएको छ। त्यो साथीहरू रमाइलो वेदरहरू पनि कस्तो दामी छ यहाँ चाहिँ, के भन्नु। त्यही जिन्दगी यसरी बितिरहेको छ। के फुल होला यो हरियाली सिनहरूमा रमाउँदै। हप्ताको के अरे 5 दिन काम, 2 दिन छुट्टी, फेरि शनिबार लाग्दै थियो काम, फेरि छुट्टी हुनु थाल्यो हो। त्यो अस्ति एक दिन मात्रै दिएर रहेछ क्या, सजिलो छैन जिन्दगी डोमा। तर स्टिल 5 दिन काम पनि ठिकै छ, रेस्ट पनि गर्नु पऱ्यो। अहिले सोह्र नयाँ नयाँ भइयो, बानी छैन, रेस्ट गरेर मस्त पछि चाहिँ काम हाल्नु पायो भने चाहिँ दामी हुन्छ है। अहिले चाहिँ बानी भएपछि चाहिँ मस्त काम गर्नु पायो भने चाहिँ मजा आउँछ, तर अहिले ठिकै छ, बानी भइन्छ। त्यो चाहिँ अहिले वेदर त के भन्नु तपाईँहरूले, यसो देखाइरहेको छु, ठिक छ। तपाईँहरूलाई म फेरि पनि जुन ठाउँमा फेरि अर्को ठाउँमा कपाल काट्नु गएको, तर यहाँको चाहिँ चलन के रहेछ भने पहिला अगाडि नै बुकिङ गरेर मात्रै काट्ने चलन रहेछ। अगाडि नै फोन गर्नु पर्दो रहेछ, या के होला एप्सहरूमा चाहिँ बुकिङ गरेर जानुपर्ने रहेछ। हामी अर्को ठाउँ पनि गएको थियो, त्यहाँ पनि 5 बजी मात्रै आउनुहोस् त्यतिन्जेलसम्म प्याकिङ छ, प्याक छ भन्यो हो। के गर्नु साथीहरू, यस्तो छ कोरियामा कपाल काट्नु नसकिने रहेछ। यहाँ पनि रहेछ छर्नु चाहिँ, तर हामी यहाँ परको दुई तिनवटा सेलुन जाने हो, हेर्ने हो छ कि छैन के छ। त्यहाँ पनि त्यस्तो थियो भने छोराले कपाल पाल्यो, कपालको आयु आएन रहेछ भन्ने, के कपालको आयु आजै रहेछ भन्ने बुझ्नुभयो होला।
त्यही तर
सो साथीहरू कपाल पनि काटेर आइसक्यो हो। यहाँको स्टाइल भनेको चाहिँ हो, जसो गरे पनि हल्का। अब यसलाई घरमा गएर अलिक राम्रो बनाउनु पर्ने हुन्छ। दाइले अस्ति 25,000को काट्यो अरे, म 15,000को यस्तो बनाइदियो। एकैछिन फेरि स्पिड, हाम्रोतिर यस्तो स्लो भन्ने कुरा हुँदैन, यहाँ सब स्पिड, जल्दी जल्दी मात्र हुन्छ। सो त्यो हो। फेरि एकछिनमा बादमा भेटौँला है साथीहरू। सो साथीहरू हामी कपाल काटेर आएर जब सामान किन्ने बेलामा चाहिँ पसलमा छिरेर हिसाब गर्दा चाहिँ कार्डमा पैसा छैन भन्दा चाहिँ एकदम कस्तो तनाव भयो क्या। 15,000को नेपाली कपाल काटियो कि जस्तो लाग्यो, तर होइन रहेछ। वास्तविक कुरा चाहिँ के हो भन्दा मेरो अस्ति बिमा कम्पनीले चाहिँ मेरो पैसा काटेको छैन। सो अनि त्यही भएर त्यता चाहिँ कटौती भएछ पैसा चाहिँ हो। तनाव भयो नि झन् साथीहरू, बेजल्तो भइन्छ यसरी चाहिँ। अचम्म लाग्यो। त्यता चाहिँ पैसा काटेको रहेछ, अलिकति पैसा राखेको थिएँ, त्यो सबै लगेर गएछ बिमा कम्पनीले साथीहरू। गाह्रो छ त्यही हो। यस्तो छ बेला बेला यस्तो सहनु पर्छ नि त, यति नभइकन बिमा कहाँबाट आउँछ होइन। त्यो साथीहरू कृपया आफ्नो कार्य चाहिँ गरिराख्नु होला। कतै तपाईँ विदेशतिर यो कोरियातिर हुनुहुन्छ, तपाईँको बिमाको रकम कम्पनीबाट काटिएको छैन भने चाहिँ गरिराख्नु होला, नत्र तपाईँले यति सेफ मेरो यति राखेको थिएँ पैसा कहाँ हरायो भन्ने हुन्छ।
के भन्छ यो
जस्तो पनि त्यस्तै हो। सो साथीहरू अहिले हामी चाहिँ दाइ र म फेरि घरमा खानासाना खाएर अहिले मध्याह्न अहिले त त्यो कति बज्यो, 4 2 बज्यो नि, 3 बजिसक्यो।
4 बज्न लागिसक्यो होला हौ।
4 बज्नु लागिसक्यो, 3:30 भइसक्यो। सो अब चाहिँ हामी फुटबल खेल्न सुइसानतिर जाँदैछौँ। अहिलेको वेदर यस्तो छ है, होइन त? सामान आइसक्यो। ए भ्लगिङ भ्लग आउँछ यार, भ्लग गर्नु पनि आजकल निकै बानी परिसक्यो, लाज लाग्दैन पहिला जस्तो, नत्र त लाजले भुत्तुकै नि। यस्तै छ परदेशी जिन्दगानी, दामी छ क्या। हेरौँ हेरौँ लाग्छ यतातिर चाहिँ। पुरा यहाँ चाहिँ तपाईँहरूले सक्छ नि धेरै चाहिँ रुम खोजिदिने, घर खोजिदिने, जग्गा बेचबिखन गर्ने कति धेरै रहेछ क्या। आहा, स्कुटीको आवाज यस्तो मिठो आउँछ यहाँतिर। कडा छ।
दुईटा मात्रै भन्नुहुन्थ्यो, यहाँ तिनवटा भन्नुपर्ने
माथि देख्दै हुनुहुन्छ कस्तो दामी पहाड छ। हामी पनि जाँदैछौँ एक दिन दाइसँग, के अरे के भन्छ
चढ्नुपर्ने छ। यहाँको सान जति जम्मै सान जति चाहिँ जम्मै चढ्नुपर्छ।
ट्र्याकिङ भन्छ नि, पहाड चढ्नु जानुपर्छ। सबै जाने। कोरियन नेसनल पार्क पनि यहाँदेखि नजिक रहेछ क्या दाइ। सो साथीहरू फेरि अहिले पनि हामी तङदेमुनमा छौँ दाइ र म। ट्रेनदेखि फेरि जानुपर्ने हुन्छ, ठिक्क टाइममा आइएछ। जाने बेलामा ट्याक्क आइयो, चढेर लाग्नुपर्ने हुन्छ। फेरि यहाँदेखि फुटबल खेल्न हामी सियोसानतिर लाग्दैछौँ। अब सियोसानमा भेटौँ है साथीहरू। साथीहरू यो तक्के भन्ने जग्गा यस्तो दामी छ कि पहाडै पहाड, अब पहाड छ, देख्दै हुनुहुन्छ नि माथि पहाड, हाई टेन्सनको पहाड, दामी जग्गा, झन् दामी विकास भएको छ है साथीहरू। हल्ला गर्नु दिँदैन, ठुलो बोल्नु दिँदैन कि बाबा चाहिँ ठाउँ छ क्लिन सिटी, कस्तो दामी बनाएको छ। ए हाम्रो राजा पनि आइसकेको छ। हामी सोइसनतिर हल्का। हाम्रो दिन सर धनकुटाको हुनुहुन्छ उहाँ चाहिँ। सो हाम्रो दाइ, सो हामी एकदम सोइसनतिर आइसकेको छौँ। उताहरू साथी फुटबल खेल्ने, म पनि हल्का 10 मिनट जस्तो खेलिदिनु पर्ने हुन्छ। त्यही हो, उताको वेदर चाहिँ यस्तो छ अहिले, परभन्दा अझै दामी रहेछ।
सो साथीहरू अब सिधै ग्राउन्ड साइडमा भेटौँ है त, स्टेडियमतिर। अब सो साथीहरू फाइनली हामी पनि ग्राउन्डसम्म आइपुग्यो हो। सो अहिले यहाँको कस्तो दामी छ ठाउँ चाहिँ, यतातिर चाहिँ पहाडै पहाडको बिचमा छ ठाउँ चाहिँ यस्तो दामी छ कि साथीहरू, डाँडै डाँडा बिचमा, माथि पनि डाँडा र बिचमा छ यो चाहिँ। अनि यहाँको फुटबल ग्राउन्ड, यहाँ अब एकछिन फुटबल खेल्नुपर्ने हुन्छ हल्का। दामी छ है ठाउँ चाहिँ, यस्तो छ यहाँ सब नेपाली। सो साथीहरू गेम चाहिँ अब सकिनु लागेको छ, 2-2 भयो है, भर्खर खेलेर निक्लेको हाफमा एकदम गाह्रो हार्छ यो ग्राउन्ड चाहिँ, अब एकदम पुरानो भएर ल। यस्तो छ ठाउँ चाहिँ राम्रो छ। सो साथीहरू दोङदो के अरे सुइसान यो दोस्रो पटक हो मेरो, एकदम रमाइलो हो। मेरो खुट्टाहरू चाहिँ यस्तो भइरहेछ, आमा नङ्ग्रा झनै डुबेछ हो, यस्तो भइरहेछ। सो।